सुशील सरले चाहिँ सोधिसकेको थियो क्या, प्रोसेस दावाले चाहिँ त्यो रमाइलो माहौलमा क्या सोधिसकेको थियो, प्रोसेस दावाले डिकीलाई लिएर आउनुभयो, प्रमेशले मिस तामाङ लिएर आउनुभयो, तपाईँले ल्याउने मौका पाउनुभयो भने कसलाई चाहिँ लिएर आउनुहुन्छ त्यो स्टेजमा नेपाली सेलिब्रेटीहरू भनेर भन्दाखेरि चाहिँ म चाहिँ हाम्रै नेपाली कलाकार रेखा थापा दिदीलाई ल्याउँछु भनेर भने क्या मैले।
हजुर। ए।
फ्याट्ट उहाँको नाम याद आएर मैले फ्याट्ट भनिहालेँ क्या। मलाई कहिले भेटौँ, ओहो भेट्न पाए नि हुन्थ्यो जस्तो त भएको थियो मलाई पहिल्यैदेखि होइन। एकचोटि चाहिँ म उहाँलाई भेट्छु भेट्छु, त्यो ठाउँसम्म म पुग्छु भन्ने नै थियो मेरो एम। अनि मैले फ्याट्ट नाम लिइहालेँ। त्यसपछि अनि मलाई जसरी पनि उहाँलाई चाहिँ यो स्टेजमा उभ्याउनु थियो। अनि मैले हाम्रो गोपी दादासँग नम्बर मागेँ कि।
हजुर।
हाम्रो गोपीकृष्ण चापागाई दादा पनि मेरो चाहिँ एकदम ठुलो चाहिँ सपोर्टर हो होइन। भोइस अफ नेपालमा आउनुभन्दा अगाडिदेखिको हाम्रो चिनजान हो दादासँग। अनि मैले दादालाई
अनि के भन्नुभयो भेटिसकेपछि चाहिँ?
म त्यो कुरामा आउँदैछु। अनि मैले दादालाई, दादा मैले चाहिँ अब यस्तो यस्तो कुरो भयो, रेखा दिजूको मलाई नम्बर दिन्छु नि दादा भन्दाखेरि हुन्छ बाबु ल तिमी कल गर न भनेर मलाई दादाले नम्बर दिइस्यो। अनि मैले दिजु म चाहिँ the voice of Nepal season 6को चाहिँ टप 5सम्म पुगेको छु, म चाहिँ ब्लाइन्ड पनि हो, अनि म चाहिँ अब हजुरको एकदम ठुलो फ्यान, हजुरलाई चाहिँ एकचोटि यो स्टेजमा उभ्याउन मन छ भनेपछि एकै वचनमा के, एकै वचनमा मैले धेरै भन्नु नि परेन, एकै वचनमा ओके बाबु तिम्रो लागि प्लस पोइन्ट हुन्छ म आइदिएर भने, म किन नआउने, आउँछु 100% भनेर भनिसक्यो। त्यति सरल व्यक्ति, त्यति डाउन टु अर्थ मान्छे, त्यति सहयोगी, त्यति दिलदार मान्छे चाहिँ मैले आजसम्म भेटेको छैन साँच्चै भन्नुपर्दा।
अनि तपाईँले सुरुमा भनौँ त्यहाँ गएर भेट भयो,
हजुर,
के भयो कुराकानी चाहिँ?
बधाई छ तिमीलाई, अब राम्रो गर्दै जानु भनिस्यो, आशीर्वाद दिस्यो दिजूले।